सम्पूर्णमा नारायणम नमस्कार। आज चाहिँ म सिन्धुली जिल्लामा रहेको सिन्धुलीं कलाघर आइपुगेको छु र सिन्धुली कलाघरको अवलोकन गर्दै गर्दा यहाँ धेरै संरचनाहरू बनिसकेका छन्। एकदम उत्कृष्ट संरचनाहरू। तल नेपालको नक्सा र नक्साभित्र चाहिँ हाम्रो नेपालमा रहेका मुख्य मुख्य चिजहरू, मुख्य मुख्य स्थानहरू राखिएको छ। अहिले पछि म त्यहाँलाई हजुरहरूलाई पनि घुमाउने नै छु र अहिले चाहिँ घुम्नलाई आउनुहोला सिन्धुली कलाघर भन्दै नाच्दै हजुरहरूलाई पनि म घुमाउन जाँदैछु। म सँगसँगै सबैजना घुम्न आउनुहोला है त। हामी सिन्धुली कलाघरको नेपालको नक्साभित्र छिरिसकेका छौँ। यहाँ छ जुनार, सिन्धुलीको एकदमै चर्चित फल भयो जुनार, रसिलो जुनार सिन्धुलीको एकदमै प्रख्यात छ। र त्यसै गरी यहाँ मयुरलाई हेर्दै हेर्दै अब हामी हेर्न जाँदैछौँ अर्को कुरा। यहाँनिर चाहिँ कर्णाल नौमती बाजामा बजाइने एउटा बाजा कर्णाल। त्यस्तै गरी अर्को बाजा छ ढ्याङ्ग्रो। र यता चाहिँ लुम्बिनीको पछाडिपट्टि ढोकाबाट म छिरिरहेको छु। यहाँ चाहिँ लुम्बिनी एउटा नमुनाको रूपमा, जहाँ बुद्धको जन्मस्थल लुम्बिनी यहाँ नमुनाको रूपमा राखिएको छ भने अब फेरि हामी जाँदैछौँ ढ्याङ्ग्रो। अघि नै पनि देखाइसकेका छौँ ढ्याङ्ग्रो, अहिले चाहिँ अगाडिबाट। अर्को छ लासो फ्याफुल्ला डम्फु, टुम्ना र डम्फु बजाउँदै। यतातिर भने धरहराको नमुना राखिएको छ। काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा भन्दै हामी चाहिँ नाचिरहेका छौँ। मेरो मम्मी पनि आइपुग्नु भएको छ त्यतिखेर। धरहरालाई एक फन्को लगाएर लुम्बिनीलाई अगाडिबाट दर्शन, लुम्बिनी बुद्ध भगवानलाई दर्शन गरेर लुम्बिनी नेपालको बाटो हुँदै यता बौद्ध आइपुग्यौँ हामी। बौद्धको स्तूपा। यता आयो ढोलकी। म बजाउन खोज्दैछु तर मैले सकिनँ, ठुलो रहेछ ढोलकी। अब यसरी बजाए मात्रै हो। र सनै पञ्चे बाजा, नौमती बाजामा प्रयोग हुने एउटा बाजा। हेर्दा हेर्दै हामी अब पशुपतिनाथ भगवानको मन्दिर आइपुगिसकेका छौँ। राष्ट्रदेव पशुपतिनाथ भगवानको जय जय होस्। कति राम्रो रूपले एकदमै नमुना प्रस्तुत गर्नुभएको छ। मन्दिर अगाडिको बागमती नदी, त्रिशूल, डमरू, हरेक चिज। र यता दमाहा, नरसिंह।
हेर्दै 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 अब हामी फेरि पुग्यौँ कलाघर। कलाघरमा एकछिन थकाइ मारेर कलाघरको भित्र पनि जानुपर्ने भयो। अब रमाइलो गफ गर्दै भित्र र बाहिर बसेर रमाइलो रमाइलो गफ गर्दै अब कलाघरमा म पनि छिरेँ। भित्र गएर कलाघरको ढोकाबाट सबैलाई कलाघर घुम्न आउनुहोला भन्दै सबैलाई बोलाएर निमन्त्रणा गर्दै त्यहाँबाट म बाहिर निस्किनेछु। अब चाहिँ हामी राष्ट्रिय फुल लाली गुराँस हेर्दै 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 अब पुग्यौँ हामी जनकपुर धाम, जहाँ जगत जननी सीताको जन्म भएको थियो। जनकपुर धाम नेपालको एउटा अत्यन्तै चर्चित ठाउँ, हामी पुग्नै पर्ने ठाउँ, जसको नमुना कलाघरमा यसरी प्रस्तुत गरिएको छ। पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश। पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश। र भिडियो बनाइदिनु हुने प्यारी बहिनी रुबिना राणा मगरलाई पनि मुरीमुरी धन्यवाद दिँदै हामी नेपालको नक्साबाट बाहिर निस्किसकेका छौँ भने बाहिर पनि धेरै हेर्न लायक ठाउँहरू, धेरै नमुनाहरू प्रस्तुत गरिएको छ। र यता छ खुर्पेटो, आहा कति राम्रो खुर्पेटो, मादल, खैँजडी, के के हो के के है, धेरै राम्रो राम्रो कुराहरू। घुम्दै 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 अब घुमाउने घर, कलाघरको घुमाउने घर, जहाँ केही कार्यक्रमहरू हुँदाखेरि कार्यक्रमहरू गर्ने गरिन्छ र कार्यक्रमको लागि ठाउँ, कुर्सीहरू सबै कुरा तयार गर्दै कलाघरको बहिनीहरू पनि तयार भइसक्नु भएको छ र दर्शकवृन्दहरू आउने क्रम जारी छ। कार्यक्रमको लागि सबैजना आउने क्रम पनि जारी नै छ। र यता फेरि कलाघरको बहिनीहरूले बनाएको मिठो खाना अब हामी खानलाई जाँदैछौँ। बहिनीहरूले खाना बनाएर सबै कुरा रेडी गरेर आफू पनि राम्री राम्री भएर रेडी भइसक्नु भएको छ। अब भने हामी खाना खान्छौँ र एकैछिनमा फेरि भव्य कार्यक्रम हुँदैछ। सबैजना एकपटक आएर घुम्नै पर्ने ठाउँ, एकपटक अवलोकन गर्नै पर्ने ठाउँ सिन्धुलीं कलाघर, सबैजना आउनुहोला भन्दै सबैजनालाई यही जानकारी गराउँदै कलाघर एकचोटि आउनै पर्ने ठाउँ। अहिले त मादल पनि बनिसकेको छ, कलाघरको मादलभित्र नै कार्यक्रम गर्ने ठाउँ पनि बनिसकेको छ। सबैजना आउनुहोला। मैले त कलाघर घुमेर धेरै आनन्द लिएँ, धेरै कुराहरू हेर्ने र सिक्ने मौका पाएँ। तपाईँहरू पनि नछुटाउनुहोला है त।